बैदेसिक रोजगार पीडितहरूमध्येमा सिङ्गापुर लान्छौँ भनेर यो समृद्धि मेन पावर सबैभन्दा हाँस उठ्ने विषय भनेको प्रहरीको हेडक्वार्टरको आँगनमा रहेको चाहिँ एउटा कन्सल्टेन्सीले यहाँ अहिले सम्पर्कमा आउनुभएको लगभग 300 जना हुनुहुन्छ, 265 जनाको नाम लेखेर ल्याउनु भएको रहेछ। अनि बाहिरबाट सम्पर्कमा आउँदै गरेको सँग 300 जना जति हुँदो रहेछ के। एउटा समृद्धि नामको कन्सल्टेन्सीले चाहिँ प्रहरी हेडक्वार्टरको छेउमा बसेर त्यति लगभग 8 करोडभन्दा बढीको हिसाब अहिले यतिमा निस्केको छ भने त्यस्तो व्यक्तिलाई प्रहरीले पक्राउ गरेर सरकार कुनै जिम्मेवार नहुने, अनि बैदेसिक रोजगार विभागमा जाँदाखेरि कन्सल्टेन्सीले गरेको कुरा हाम्रो जिम्मा हुँदैन भनिया रहेछ। अनि अदालतमा पुर्याएको, अहिले विशेष अदालतमा उहाँहरूको आज पेशी भएर आउनुभएको र हामीले चाहिँ यो विषय यो मात्रै होइन, अस्ति देखिहाल्नुभयो दुवै पीडितहरू 83 जनाको जिब्रो सुकेर खालि धुकुची दिन्छ कि। अनि अहिले फेरि मलेसियाको पनि आउँदै हुनुहुन्छ यहाँ है। कतिसम्म यसरी समस्या थुपार्ने अनि समस्याको समाधानको उपाय के त, समाधाक चाहिँ को त भनेर हामीले चाहिँ अब यो यस्ता विषयहरू बुझिसके पछाडि सरकारतिर लाने। बैदेसिक रोजगार विभागले गर्न मिल्दैन भने कसले गर्छ त? यस्ता पीडितहरूले पैसा उठाएर यसरी खान पीडितहरूको पैसा उठाएर यसरी खान पाइन्छ भने र कुनै पनि सरकारी निकाय जिम्मेवार हुँदैन भने हामी पनि खोल्छौँ कन्सल्टेन्सी है। 8-10 करोड कमिन्छ यसरी नै र दण्ड भोग्नु पर्दैन भने हामी खोल्छौँ नि। अदालतमा ल्याएको छ पीडितहरूले होइन, ठगी गर्ने व्यक्तिलाई सरकारले ल्याउनु पर्दैन अदालतमा है। अनि ठगीमा परेको सरकारले नियमन नगरेपछि सरकारले जिम्मेवारी वहन गर्नु पर्दैन। अनि अदालतले के गर्छ? 8 करोड 10 करोड उठाएको व्यक्तिलाई पक्राउ गरेर मालिगाउँ प्रहरीले यहाँ 2-3 जनालाई बुझाएको रहेछ पक्राउ गरेर, तर 6-7 5 लाखमा 6 लाखमा 7 लाखमा धरौटीमा अदालतले छोडिदिएको छ। 8 करोड उठाउने व्यक्तिले 5-7 लाख धरौटीमा अदालतले फुर्सद दिन्छ भने हामी पनि उठाउँछौँ के? यही हो अब हाम्रो च्यालेन्ज। हाम्रो चाहिँ यो अहिले अब खोजी गर्दै गर्दै को हो त जिम्मेवार पक्ष? अदालतमा लगेर थुपारिदिने अनि 10औं वर्ष मुद्दा लड्न लगाउने, अनि मुद्दाको फैसला कहिले हुने, हुँदै भएन भने यो पीडितहरूले के गर्ने, र हुँदा नतिर भनेर हराइदियो भने के गर्ने अदालतले? त्यही भएर सरकारका यत्र निकायहरू हामीले किन पालेको भन्ने प्रश्न चिन्ह खडा गर्नका लागि हामी कहाँ जाने हो, के गर्ने हो?
त्यही त अस्ति भर्खरै तपाईँहरू बैदेसिक रोजगारमा ठगी परेकाहरूकै समस्या लिएर श्रम मन्त्रीलाई भेट्न जानुभयो, त्यो भेट नै अन्तिम भयो श्रम मन्त्रीसँगको।
अब चाहिँ यो
भने अब यो समस्याहरू त कतैबाट पनि समाधान हुने किसिमको त्यो वातावरणै देखिन्न।
हामी अदालतमा छौँ है, यहाँ अदालतमा जिल्ला अदालत अगाडि यस्तो भयो, यस्तो हुन्छ।
अब यो समस्या समाधानको लागि कसले कहाँबाट कसरी पहल गर्ने?
सरकार मन्त्री भनेको कहिल्यै पनि ढल्दैन मर्दैन है, अर्को आउँछ नि, निरन्तरता दिन्छ नि। अस्तिकै श्रम मन्त्रीले मात्रै गर्नुपर्छ भन्ने छैन। उहाँले जुन हामी पहिलो दिन पुगेकै दिन पीडितहरूलाई राम्रो रेस्पोन्स दिनुभएको छ, उहाँको सिको गरेर पनि अर्कोले गर्नुपर्छ। उहाँले भएन, उहाँहरू बिकामै हुनुभयो भनेर अर्को अब आउन लागेका छन्, को होइन त्यो कुर्सीको दावेदार, कसै न कसैको डाले नै भएको यो सरकारभित्र खिचातानी पनि। त्यो अब आउनेले म थिइनँ अस्ति उसले गर्यो त भन्न पाउँदैन यो विषयमा। अब आउने मरे पनि अर्काले पनि गर्नुपर्छ, तर अर्को मर्ला अर्को आउला भनेर कहिलेसम्म पर्खिने पीडितले भन्दा त्यहाँ सरकारी कर्मचारीहरू हुन्छन्, मन्त्रीहरू नै पर्खिनुपर्छ भन्ने पनि छैन, अदालत पर्खिनुपर्छ भन्ने पनि छैन। हामीले भनेका थियौँ श्रम मन्त्रीलाई, अदालत किन पर्खिने, सरकारले न्याय दिन पाउँदैन र अदालत पर्खिनुपर्छ, अदालतले सरकारले किन पहिले न्याय दियो त भन्दैन। त्यही भएर यस्ता विषयहरू हामी यो सबै क्यामेराबाट के भन्छौँ भने अदालतमा नजानुहोस्, सरकारी निकाय छन्, वडादेखि वडा सदस्य, वडा अध्यक्ष, अनि पालिकाका प्रमुखहरू, संसदहरू, मन्त्रीहरू, प्रदेश सरकार हुँदै कति छ हामीले गरेको खर्च। अदालतमा आएर अहिले हामीले दुःख गरेर तारिक भिड्दा भिड्दै तारिकमा आउनलाई न अर्को देश जान पाउँछ न अर्को गरी खान पाउँछ, कति खर्च हुन्छ भन्नु त। अदालतमा मुद्दा लड्दाखेरिको दुःख कति हुन्छ, कहिलेसम्म गर्ने? सरकार आनन्दले बस्ने किन भन्नुहुन्छ भने त्यो मेन पावर कम्पनीहरू, ठगी गर्ने मेन पावर कम्पनीहरू र कन्सल्टेन्सीहरू प्रायः सरकारको संरक्षणमा ठगी गर्छन् है। नियमनमा सरकारले राखेको र सरकारसँग डराउनेले ठगी गर्नै सक्दैन। पार्टी नेताका लगानी हुन्छन्, सरकारभित्र भएका नेताहरूका लगानी हुन्छन्, उनीहरू नै हुन् ठग्ने। यो मात्रै होइन, यो उखु किसानका उखुका पीडित किसानहरू छन् नि, चिनी उद्योगका पीडितहरू, चिनी उद्योग नेताका नाममा छ, अनि किसानलाई पीडित पार्यो, अनि सरकारी कोषबाट राहत दियो, निःशुल्क उखु लगाएर नेताको त्यो कारखाना चलाएको चलाइ गर्यो। हो, यहाँ पनि यही हुँदैछ कि नेताको मेन पावरहरू छन्। अब यहाँ पीडितहरूको क्षतिपूर्ति कसले दिने त भन्दा अन्तिममा राज्यले दिने होला, अनि यी नेताका लगानीले कहिल्यै तिर्नु नपर्ने। त्यही भएर अब हामीले चाहिँ यो कतिपय त विगतमा हाम्रा साथीभाइहरू मेन पावरमा गएर कुटिनु भयो होइन, पिटिनु भयो, कुट्नु भयो अरूलाई, तर जनताले त्यो गर्ने होइन। हाम्रा सरकारी निकायहरू छन्, हामी डाइरेक्ट सरकारमा गएर सरकारका प्रतिनिधिहरू चाहिँ कुट्न पाइन्छ है। फेरि यस्तो इस्युमा हल भएपछि सरकारका प्रतिनिधि कुट्न पाइन्छ, प्राइभेट प्रतिनिधि पाइँदैन। ती प्राइभेटलाई कि सरकारले नियमन गर्नुपर्छ। हाम्रो अबको माग भनेको सरकारीबाट मात्रै पठाउ विदेश है, कहाँ पठाउनु छ? अलिअलि एउटा एउटा हामी यो भक्तपुरबाट कलङ्कीसम्म पुग्दाखेरि, पर थानकोटसम्म पुग्दाखेरि स्वदेशी रोजगार कार्यालय पनि देख्न पाइयोस् एउटा एउटा नेपालभित्र है।
बैदेसिक रोजगार कार्यालय कतिवटा छन् भन्नुहोस् त? त्यो भएर अब चाहिँ हद भयो यस्तो। अस्ति पनि मैले भनेको थिएँ एउटा पत्रकार सम्मेलनमा, खसी बाख्रालाई पनि काट्न अचानकमा राखिन्जेल हरियो घाँस पाइन्छ के, तर यो चाहिँ गाईको जुनी रहेछ के, दुध दिन्जेल दुहुने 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 होइन, अनि बाटामा छोडिदिने, कुकुरले टोक्छ, बाटामा कुट्छन्, अर्काले पिट्छन्, कहाँ गएर मर्छ त्यसको पत्ता छैन। यत्रो यत्रो ऋण गरेको लगानीकर्ताहरू, यस्तो मेन पावर, यस्तो दक्ष शक्तिशाली होइन, गरी खाने उमेरको मेन पावर जतिलाई पागल बनाएर बाटामा हिँड्ने, अनि उनीहरू हाम्रो पसिनामा सम्पत्तिमा चाहिँ रजाइ गरेर मन्त्रालयमा सिंहदरबारभित्र हामीलाई बन्धक बाहिर गेट बाहिर राखेर उनीहरू भित्र संरक्षणमा बसेर मनपरी गर्न पाइँदैन। हामीले सुरु पनि गरेका छौँ, हामी सिंहदरबारभित्र फेरि पनि जान्छौँ। यो चाहिँ आजको चाहिँ समस्या उहाँहरूको के के रहेछ आफ्नै मुखबाट बुझ्ने, अनि उहाँहरूका सबै समस्या रिपोर्ट गर्ने। अस्तिका दुबई पीडितको 83 जनाको पनि छ, अब मलेसियनहरू आउँदै हुनुहुन्छ, अहिले साँझमा आउनुहुन्छ होइन, सम्पर्कमा आउनुभएको थियो, खोइ आएर अल्मलिनु भयो कि के गर्नुभयो। अनि विदेशबाट कता हेर्नु म्यासेन्जर त हेरिसक्नु छैन, रुवाबासी मात्रै छ कहाँ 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 कहाँ। अनि यो बैदेसिक रोजगार विभागले एउटा के भन्छ भने यहाँबाट त राम्रो काम भन्छ, गरी खान्छु भन्छ, पैसाका लागि जान्छ नि, त्यहाँ गएर काम गर्छ, उसले शरीरले धान्न सकेन, शरीरले धान्न सकिन है मैले भनेर गुहार गरेको बैदेसिक रोजगार विभागले सुन्दो रहन्छ, राजदूतावासले सुन्दो रहन्छ, ए सुख खोजेको यसले यस्तो सुन्न थाल्यो भने त सबलाई फर्काउनु पर्छ भन्दो रहेछ। शरीरले धानेन भने के मर्दिने, के गर्ने त उनीहरूले? यहाँ भएको छोड्छु घर जान्छु
त्यही त अब यो समस्याहरू त धेरै नै बोल्छियो, समाधान चाहिँ कहाँबाट कसरी खोज्ने त, कसरी गर्ने त?
हो। त्यो चाहिँ समस्या अनुसारको समाधान हुन्छ। पहिले समस्या नबुझिकन समाधान गर्न सकिँदैन। धेरै के हामीले 500 1000 जति समस्या चाहिँ खोजेर भेला गऱ्यौँ भने नि हरेकका फरक फरक छन् क्या फेरि समस्या। एउटै कन्सल्टेन्सीले फरक फरक व्यक्तिलाई, कसैलाई नेपाललाई भित्र काम लगाइदिने, कसैलाई एउटा देशमा, कसैलाई अर्कोमा गरेको छ नि त। कुन कुन खालका गर्दा रहेछन्, कसरी ठगी गर्दा रहेछन्, ठगेकै हो कि होइन। मेन पावरको पनि एउटा कुरा बुझ्नुपर्छ, कन्सल्टेन्सीको पनि एउटा बुझ्नुपर्छ। राम्रो गरेको इस्यु लिएर कोही पनि बाहिर आउँदैन होइन। जब पीडित हुन्छ, पीडितले त अब उसले कसैलाई राम्रो गरेको थियो भनेर चित्त बुझाउन सक्दैन। त्यही भएर हाम्रो चाहिँ भनेको अन्तिम प्रश्न जतिखेर पनि सरकारमा ठडिन्छ, मेन पावरसँग पनि ठडिन्न, कन्सल्टेन्सीसँग ठडिन्न, सरकारले नियमनमा राख्दैन भने जसले पनि मनपरी गर्छ। यो मनपरी तन्त्र भएको है, छाडातन्त्र भएको पनि हो। तर कुनै पनि निजी मेन पावरले, निजी कन्सल्टेन्सीहरूले विदेशमा पठाउँछ भने सरकारसँग कुनै न कुनै सम्बन्ध लिङ्क गराएर पठाउनु पर्यो भने सरकार जिम्मेवारी हुनुपर्छ नि है। यदि छोड्दैन र सरकारले त्यसरी छोडिदिन्छ भने कुनै एउटा पीडकै भएर पैसै कमाउने उद्देश्यले त्यो मेन पावरहरू ठगी गर्नका लागि इस्टाब्लिस भएर रहेछ भने सरकारले भ्याउनुपर्छ। जनता ट्याक्स तिर्ने जनतालाई एनी टाइम एनी how है, कुनै पनि बेलामा सरकारले नै भ्याउनुपर्छ, कन्सल्टेन्सीले भ्याउनुपर्छ भन्ने छैन।
त्यो सरकारी तवरबाट पनि हामीले प्रश्न गर्दा उत्तर के आएको छ भने हामीले त श्रम गरेर गएकाहरू दुःखमा परेका छन् भने तिनीहरूको हो उद्धार गर्ने, अरू त विभिन्न दलालहरूले ठग्छ, हामीले कसरी चाहिँ उनीहरूलाई समस्या समाधान गर्ने भनेका छन् नि त।
हाम्रो चाहिँ दलाल पालेको सरकारले दलाल बन्न पाइने? त्यसो भए यसो गर्नुहोस् न त, उहाँहरू सबै हामी 1000 जना जति भेला गर्छौँ, सबैलाई कन्सल्टेन्सी खोल्न लगाउँछौँ, सबैले ढाँटेर व्यवसाय गर्नुहोस्, आफ्नो आफ्नो क्षति आइहाल्छ होइन, पूर्ति हुन्छ है। क्यानाडा र अमेरिका पठाइदिन्छु भन्नुहोस्, आइहाल्छ, मान्छेले 10-15 लाख दिइहाल्छन्, सबैको उठ्यो नि। त्यसै गर्दा हिँड्नु त हुन्छ, नियमनमा रहनु पर्दैन नि सरकारले, गर्न सकिन्न र भन्नु त। एउटा कोठा भाडा तिर्ने हो, 10-30 हजार कोठा भाडा तिरेर महिनाको 3 करोड पनि कमिन्छ नि, ठगी गर्न थाल्दा कमिन्न, दण्ड हुँदैन भने त गर्नु पाइयो नि त, सबले त्यो चलाउने हेर्नुहोस् है। तर पहिले हामी सरकारमा जान्छौँ, यही लेखेर निवेदन बुझाउने, हामी उनीहरूलाई कारवाही हुँदैन भने, कन्सल्टेन्सीको सरकारको जिम्मा हुँदैन भने कन्सल्टेन्सी किन खुलेका छन् है? हो, कन्सल्टेन्सी किन खुलेका छन् त नियमन गर्दैन भने? छाडा हुन पाइन्छ भने हामी जान्दैनौँ र कमाउन होइन, डुबेको त उठाउनु पर्यो नि त जसरी पनि। कहिलेसम्म पर्खिने यो जनताले, यो युवा जगतले भनेर चाहिँ अब योभन्दा पछाडि गइयो अदालतको फैसलाहरू पर्खिनु हुँदैन। हेर्नुहोस् है तपाईँहरूले, हामी जाने नै अब श्रम मन्त्रालय,
त्यही त वास्तविक रूपमा यसको जवाफदेही निकाय नै देखिएन के, यहाँनिर सबै पन्छिनी मात्रै बाटो भयो। अब हामी चाहिँ जवाफ कोसँग खोज्न जाने?
हामीले नबुझेको श्रम मन्त्रालयमा जाने हो डाइरेक्ट जाँदाखेरि बैदेसिक रोजगारभित्र यहीँभित्र भएकालाई मिलेन भन्न सकेको हुनसक्छ है, त्यो हुनसक्छ नि त, बैदेसिक रोजगार वैदेशिक लागेको छ नि त अगाडि नै, त्यो भएर श्रम मन्त्रालय त यहाँको पनि हो विदेशको पनि हो नि त, त्यही भएर श्रम मन्त्रालय जानुपर्छ उहाँहरूले, अरू पनि थपिनुहुन्छ, जाने हो। यो समस्याको समाधान भएन भने त्यहाँ धर्ना बस्नुपर्छ कि काम गर्न नसक्नेलाई बाहिर निकाल्नुपर्छ कि होइन, ती प्रश्न त्यहीँ खडा हुन्छन्। श्रम मन्त्रालय एक दिन देखाउन गएको होइन अस्ति, अब हामीले पटक पटक आजै यो कार्यक्रम गरेको पनि जो जति हुनुहुन्छ ठगिएको आउनुहोस्, अब यो हुन नदिउँ। जहाँसुकै गाउँ गाउँमा कन्सल्टेन्सी र वडा कार्यालयको छेउमा पनि छ, हरेक ठाउँमा छ, तर सरकारको ओडाले चाहिँ किन पठाउन सक्दैन त? कानुनी रूपले विदेश पठाएको भए सरकारको ओडाले पनि पठाउनुपर्छ, पालिकामा व्यवस्था हुनुपर्छ, सबै काठमाडौँ आएर थुप्रिने होइन। र गैर कानुनी हो भने कन्सल्टेन्सी बन्द गरोस्, मेन पावर बन्द गरोस्, त्यो हो नि त।
कन्सल्टेन्सीको कुरा आयो अघि, प्रहरीको मुख्यालय अगाडि कन्सल्टेन्सी खोलेर दिउँसै रात पारेछ होइन?
हेडक्वार्टर हजुर,
के हेरिरहेको थियो प्रहरी?
हो, यी नै छन् कि अपराध गर्ने प्रहरीकै हेडक्वार्टर वरिपरिबाटै यति हुन्छ भने कुना कन्दरामा कति भएको होला? यिनीहरूले त धजी उडाएको हो नि त है, थाहा पाएन होला प्रहरीले, छुट्टै कुरा हो, अब थाहा पाउनु पर्यो नि त होइन?
कसरी थाहा पाउँदैन? कस्तो कस्तो कुरो त नेपाल प्रहरीले पत्ता लगाउँछ।
कुना कानीको पो हामीलाई थाहा भएन भन्ने हुन्छ त। अब त्यहाँ यस्तो हो, सुरुमा थाहा नभए पनि अब थाहा भयो नि त, प्रहरीसँग पुगिसकेको केस छ, कसरी समातिँदैनन्, कहिलेसम्म त्यसरी चाहिँ त्यहाँ कार्यालय स्थापना गरेर हिँडे
त्यत्रो 300 जनाको हाराहारीमा ठगिँदा पनि थाहा पाएन र भन्नु मिल्छ र भनेको।
होइन? यो त उहाँहरूले जवाब त दिनुपर्छ, सरकारी निकायले नै जवाब दिनुपर्छ। प्रहरीको काम फेरि एउटा के हुन्छ भने त्यो अदालतसम्म ल्याइदियो, अगाडि बढाइदियो, अनि अब अदालतमा मुद्दा जाँदाखेरि यो सर्वसाधारण जनताले मुद्दा लड्नु पर्यो नि। हो, यो मुद्दा हाम्रो माग के हो भने मुद्दा लड्ने सरकार लड है, उसैबाट उहाँहरूको क्षतिपूर्ति सरकारबाट भरेर त्यो कन्सल्टेन्सी सञ्चालकबाट हदैसम्मको उहाँहरूको क्षतिपूर्ति पनि अदाय गरेर के भन्छ बिगो भन्छ नि, त्यो बिगो पनि सरकारलाई ऊबाट तिराएर त्यो कहिले गर्छ नि, अनि अदालत छिटो गर्छ के काम। आज के भयो, पल्क्यो, जोसुकैलाई ठगी गर्ने, अनि अदालतले त अब राज्यले त के हुँदो रहेछ, धरौटी उठाएर खान पाइँदो रहेछ होइन?
यो त देखियो नि त, सरासर राजाले संरक्षण गरेको जस्तो देखियो नि त ठगी गर्नेहरूलाई त।
बलात्कार आरोप लगायो, धरौटी उठाएर खान पाइन्छ भन्यो, सबै युवा सिद्ध्यायो। अनि वैदेशिक रोजगारको पनि धरौटी उठाएर खान पाइन्छ मेन पावरहरूको भन्यो, अनि खुरुखुरु धरौटीको प्रलोभनमा यो नियमन नगरिएका अनाधिकृत कन्सल्टेन्सीहरू चल्न दियो भने देश कहाँ जान्छ? हो, त्यो भएर सबैको जवाब दिने भनेको एक नम्बरमा श्रम मन्त्रालय हो, दुई नम्बरमा वैदेशिक रोजगार विभाग हो। आपत्ति छैन, हामीले नबुझेर र हामी अगाडि नबढेर हो, यसै छोड्नु हुँदैन।
फेरि अब तपाईँहरूले देशभरका यो वैदेशिक रोजगार पीडितहरूलाई सङ्गठित गरेर आउँछौँ भन्नुभएको थियो, त्यो कार्य चाहिँ कहाँसम्म पुग्यो, के गर्दै हुनुहुन्छ?
अहिलेसम्म यस्तो यो अस्ति देख्नुभयो नि, दुबई पीडितहरू 83 जना आउनुभयो होइन? अब बिचमा त्यो क्रोएसियाको पीडितहरू यता के के भन्नुभएको छ देश, म अब बिर्सेँ देशको नाम नभनौँ, आउँदै हुनुहुन्छ। टोटल 100%लाई भेला गर्नुपर्छ भन्ने छैन, अलिकति देखाउन योग्य पात्र सङ्ख्या होस् के, एक दुईजना दुई चारजना भन्दैमा सरकारले पत्याउँदैन होइन? ए यस्ता त भइहाल्छ, 10,000लाई पनि भइहाल्छन् भनेको छ श्रम मन्त्रालयभित्र भनेपछि नि। तर हामी त्यो जवाबमा त ढुक्क पारेर त बस्दैनौँ, केही न केही 50-100 जना त होस् न कार्यक्रम गर्दाखेरि पनि। भोलि फेरि आज त्यतिजना, भोलि अर्को दुईजना बोकेर जानु नपरोस्, सकेसम्म सबै भेलाउँदा हामीलाई पनि त समय हुँदैन होइन? एक एकजना व्यक्तिको खोजेर हिँड्न पनि सकिँदैन, अरूले सिक्नुहुन्छ, यति धेरै भएपछि सरकारलाई ध्यान आकर्षण हुन्छ भनेर मात्रै हो यो सूचना प्रवाह गर्ने र सङ्कलन गर्ने काम गरेको। अब 5-7 पटक पनि ठुला ठुला कार्यक्रम गरेपछि त्यो श्रम मन्त्रालयले एक दुई पटक गर्दा तेस्रो पटक पनि केही गरेन त हामी मन्त्रीलाई, अब आउने मन्त्रीलाई पनि त यत्रो जनशक्ति गएर त बाहिर गलत्यारा निकाल्न सक्नुपर्छ नि हामीले। हाम्रो वैदेशिक रोजगार विभागको कोष छ नि, हो त्यो कोष हामीले हस्तक्षेप गर्न सक्नुपर्छ अब जनताले, यदि सरकारले सुनवाई गर्दैन भने, कारबाही गर्दैन भने। तर अदालतको फैसला पर्खेर यो युवा जगत बुढो हुन्छ के? हुँदैन, उनीहरूलाई कति पनि पोल्दैन, यो मुटुलाई कति पोलेका छन्, अनि ब्याज बढेर कति गएको छ, त्यसको जिम्मेवार कोही हुनु पर्दैन, सरकार हुनु पर्यो नि त। ट्याक्स तिर्दाखेरि नतिर भन्छ, मेरो 2 रुपियाँ कमाइ भएको पनि ट्याक्स लिने सरकारले आज मेरो सम्पत्ति गुम्दाखेरि हेर्नु पर्दैन, सबै हेर्नुपर्छ। यो देशभन्दा बाहेक दुनियाँ देशकोले हेर्छ, हाम्रा मात्रै नहेर्ने। त्यही भएर हामी यिनलाई सिकाउन जाँदैछौँ। हेर्नु,
समग्रमा तपाईँको भनाइको अर्थ यो पनि हुन जान्छ कि अब वैदेशिक रोजगारमा समस्यामा परेकाहरू अदालत होइन तारा बराललाई भेट हो।
तारा बराललाई होइन सिकाउँदैछु म, सबै भन्दैछु नि, म सक्दिनँ, म केही होइन, मेरो हात।